안녕하세요. 제 이름은 도마입니다. 저는 보우다에서 살고 있습니다. 저는 한국에 열심히 공부하고 싶습니다. 감사합니다.
कति मिठो सुनिएको त, न भाषा नबुझिए पनि। हाम्रो डोमाले कोरियन भाषामा भन्दैछ कि अब मेरो नाम डोमा हो, म बौद्ध बस्छु, होइन त डोमा? अनि के भन्यो अर्को तिमीले?
म चाहिँ कोरिया पढ्न जाँदैछु।
ओके, सो थाहा पाइहाल्नुभयो, डोमाले भर्खरै मात्र कोरिया, साउथ कोरियाको भिजा लिएको छ। उनी पढ्न जाँदैछिन् ब्याचलर प्रोग्राम। भर्खरै मात्र उसको भिजा आएको हो, लगभग छोटो समयमा नि आयो, होइन त? प्रोसेसिङ वाइज जाने हो भने।
21 डेज होला आफ्टर लजमेन्ट।
अब लागौँ डोमाको चाहिँ कोरिया प्रोसेस गर्दाखेरि केआइसीसँग के कस्तो रहेको त उसको अनुभव भनेर बुझ्नको लागि। डोमा, तिमीलाई धेरै धेरै बधाई छ। मलाई कोरियन भाषामा भन्न आउँदैन, सो तिमीले नै मलाई सिकाऊ है। सो कस्तो रह्यो त तिम्रो ओभरअल प्रोसेसिङ दौरान, कस्तो रह्यो जर्नी?
फर्स्ट अफ अल चाहिँ म केआइसी चाहिँ मेरो दाइको थ्रुबाट आएको थिएँ। मेरो दाइ चाहिँ यहीँबाट अस्ट्रेलिया जानुभएको छ। अनि म नि अब प्लस टू पछि के कन्सल्टेन्सीहरू खोज्दा चाहिँ दाइले मलाई केआइसी नै रिकमेन्ड गर्नुभयो। अनि मैले आइएल्स यहीँबाट दिएँ। अनि त्यो पछि मैले फेरि फर्स्टमा त मैले युएसको लागि गरेको थिएँ। अनफर्चुनेट भनौँ, फेरि युएस रिजेक्ट भइहाल्यो। अनि त्यो पछि मैले साउथ कोरियातिर लागेँ। अनि त्यो साउथ कोरियामा पनि मैले यहाँनिर गर्दाखेरि म्यामहरूले सबै गाइड गर्नुभयो, यो यो यताउता भन्नुभयो। त्यही माथि त्यस्तै।
त्यस्तै भयो, होइन? सो डोमाले पहिला युएसको रिफ्युजल भए पनि हार नमानिकन अर्को कन्ट्री छानियो र आज हामी यो खुसीमा सामेल हुँदैछौँ, होइन त? सक्सेस स्टोरीको पात्र बन्दैछ डोमाया। अब तिम्रो क्लास अलमोस्ट सुरु नै भइसकेको छ, होइन?
हजुर।
अब लगभग 3-4 दिनपछि नै टिकेटिङ गर्ने हो भने हाम्रो प्लान भइसकेको छ है। सो तिमीले कोरिया पढ्न जाने भनेर डिसिजन लिँदाखेरि चाहिँ के के रिसर्च गर्यौ? अरू केही त बुझ्यौ नि त, आफैले पनि रिसर्च गर्यौ, होइन? कति स्टुडेन्टहरू हुन्छ अहिले कोरिया कोरिया भन्दै हुनुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ के भन्छ त, कोरिया पढ्ने जानलाई चाहिँ के कस्तो चाहिँ आवश्यक पर्ने रहेछ त?
कोरिया पढ्न जान आवश्यक भनेको मेन भनेकै त्यही अब एम्बेसीमा गएर भेरिफिकेसन, अहिले त धेरै गाह्रो छ नि त त्यतातिर। अनि त्यही मोफामा गयो, भेरिफाई गर्नु पऱ्यो, डकुमेन्टेसनहरू चाहिँ राम्रो हुनु पऱ्यो। अनि फाइनेन्सियल्ली त झन् हुन नै पऱ्यो, त्यति नै।
त्यस्तो साह्रो गाह्रो चाहिँ छैन डकुमेन्ट प्रिपेयर गर्नलाई?
डकुमेन्टहरू प्रिपेयर गर्न फेरि यहाँनिरबाट चाहिँ हामीलाई चाहिँ त्यति गाह्रो भएन, किनकि अहिले हामी अरू अरू स्टुडेन्टहरू देख्नु भने त एम्बेसीको बाहिर गएर लाइन यति धेरै भयो, तर हामी चाहिँ त्यस्तो गर्नु परेन।
केही गर्नु परेको थिएन।
यहीँनिरबाट सब थोक भयो।
सजिलो भएको थियो। एनिवे, धेरै धेरै बधाई छ फेरि पनि तिमीलाई है। सो डोमा नै एउटा पर्फेक्ट इक्जाम्पल हुन्छ, जति पनि अहिले विद्यार्थीहरूले अरू पनि कन्ट्रीहरूको रिफ्युजल लिएर बसिरहनु भएको छ, के गर्ने होला त, अरू कन्ट्री गर्ने नगर्ने सोच्दै हुनुहुन्छ भने पनि हेर्नुहोस्, रिफ्युजल लिइसकेपछि नि उसले जस्तै हार नखाइकन अर्को कन्ट्री छान्दाखेरि आज ऊ एकदमै उसको वैदेशिक शिक्षा जुन आर्जन गर्ने सपना थियो, उसले पुरा गर्दैछ, होइन त? सो ल्याङ्ग्वेज पनि तिमीले यहीँ पढ्यौ, अलिकति मलाई पनि सिकाइदियो तिमीले ल्याङ्ग्वेज, होइन? सो ल्याङ्ग्वेज कतिको आवश्यक रहेछ त? तिम्रो अफरहरू, एप्लिकेसनहरूमा ल्याङ्ग्वेज एकदमै आवश्यक नै रहेछ त? किन भन्दा धेरैजना विद्यार्थीहरू इन्क्वायरी पनि हुन्छ, मेरो ल्याङ्ग्वेज नै छैन, के गर्ने होला, अप्लाई गर्ने नमिल्ने हो के हो भन्ने हुन्छ कि ल्याङ्ग्वेज अफर अप्लाई भिजासम्मलाई आवश्यक नै रहेछ त, के रहेछ त?
ल्याङ्ग्वेज भिजा अफरहरूसम्मलाई त इम्पोर्टेन्ट त छैन, किनकि त्यो भनेको हामी अब इङ्ग्लिस ट्र्याकमा जाँदैछ भने चाहिँ त्यो इम्पोर्टेन्टै भएन। तर अब तल गएपछि आफू त्यो इन्भाइरोमेन्टमा अडप्ट हुनलाई चाहिँ ल्याङ्ग्वेज चाहिन्छ।
डेली बेसिस कम्युनिकेसनको लागि चाहियो language. So basic language class हामीले यहाँ
हामी यहाँबाट हामीले लियो, हामीले त्यस्तै लियो होला 1-2 महिना, किनभने हामीसँग टाइम त धेरै थिएन, त्यही भएर हाम्रो धेरै टाइमसम्म चाहिँ लिएनौँ हामीले। तर यहाँनिर क्लास चाहिँ भइरह अझ। अब सेप्टेम्बर इन्टेकलाई त झन् यहाँबाट मेन फोकस पो हुँदैछ नि त। अब यिनीहरू, हामी त फर्स्ट ब्याच भइहाल्यो, अनि अब थाहा भयो, थाहा हुँदैछ के गर्नु भनेर, अनि यहाँनिर अहिले क्लासहरू दिइराख्नु भएको छ।
क्लासहरू मजाले सेप्टेम्बर इन्टेकमा जाने विद्यार्थीलाई धेरै फाइदा नै हुन्छ, किन भन्दा लामो समयसम्म क्लास लिन पाए, जति समयसम्म तपाईँले क्लास लिन सक्नुहुन्छ। सो जति पनि अब आउने विद्यार्थीहरू हुन्छ, जसले चाहिँ कोरिया एज एन अप्सन राख्दै हुनुहुन्छ र कोरिया नै जाने भन्नुहुन्छ, सेप्टेम्बर इन्टेकलाई प्लान गर्नुहुन्छ नि, उहाँहरूलाई के सजेस्ट गर्छु त?
उहाँहरूलाई म त आउनुहोस्, केआइसी भिजिट गर्नुहोस्। यहाँनिर हजुरहरूले अब एकदमै इन्क्रेडिबल एक्सपिरियन्स पाउनुहुन्छ, एकदमै प्रोफेसनल एक्सपर्टिजहरू हुनुहुन्छ, हजुरलाई गाइड गर्नुहुन्छ। So do visit KIC.
Okay, अनि कोरियन भाषामा केही भन्छौ कि फेरि पनि?
감사합니다. See you in Korea.
Do visit KIC.
Visit.
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। केआइसी।